The belief that kept me small for years. नमस्ते सबैजनालाई, म सुरेश श्रेष्ठ। आज म एकदमै पर्सनल कुरा सेयर गर्न चाहन्छु। त्यो बिलिफ अथवा त्यो विश्वास जसले मलाई धेरै वर्षसम्म सानो सोचमै राख्यो। त्यो बिलिफ के थियो भने, म जति छु, I mean मसँग जे छ त्यति नै ठिक छ, त्योभन्दा ठुलो कुरा मेरो लागि होइन हो, यस्तो खालको सोच। मैले आफैलाई लिमिटमा राखेको रहेछु। म ट्रेडिसनल बिजनेस ओनर थिएँ, गार्मेन्ट फ्याक्ट्री चलाएँ, गेस्ट हाउस चलाएँ, मेडिकल एक्जामिनेसन सेन्टर पनि रन गरिरहेको थिएँ। बाहिरबाट हेर्दा सबै ठिक देखिन्थ्यो, तर भित्र मैले आफैलाई भनिरहेको थिएँ, यही नै लाइफ हो त, रिस्क लिनु हुँदैन, स्टेबल भएर पुग्छ त। ग्रोथभन्दा सेफ्टी या भनौँ कम्फोर्ट जोन रोजिरहेको थिएँ। र सबैभन्दा डेन्जरस कुरा के थियो भने, मैले त्यो बिलिफलाई नै सत्य मानेको थिएँ, ट्रुथ मानेको थिएँ। बिलिफलाई क्वेसन्स नगरेसम्म त्यो नै रियालिटी बन्छ। एक दिन मैले आफैलाई सोधेँ, यो लाइफमा म साँच्चीकै फुल पोटेन्सियलमा छु त? फ्यामिलीसँग स्पेन्ड गर्नुपर्ने टाइम के म त्यति दिन सकिरहेको छु? मेरो भित्रको ड्रिमलाई इग्नोर त गरिरहेको छैन? त्यो प्रश्नले मेरो सोच बदल्यो। मैले बुझेँ, प्रब्लम बिजनेसमा थिएन, प्रब्लम मार्केटमा पनि थिएन, प्रब्लम मेरो माइन्डसेटमा थियो। मैले सोच्न थालेँ, if others can grow bigger, why not me? यदि दुनियाँ डिजिटल डाइरेक्सनमा जाँदैछ भने म किन कम्फर्ट जोनमा नै बस्ने? त्यसपछि मैले डिसिजन लिएँ, स्मल थिङ्किङ छोड्ने, लर्निङ सुरु गर्ने, ग्रोथ माइन्डसेट भएका मानिसहरूसँग बस्ने, नयाँ इन्भाइरोमेन्टमा जाने। सुरुवात सजिलो थिएन, डाउट आयो, फियर पनि आयो, तर मैले एउटा कुरा क्लियर राखेँ, बिलिफ चेन्ज नगरिकन रिजल्ट चेन्ज हुँदैन। आज म कन्फिडेन्टली भन्न सक्छु, मेरो सबैभन्दा ठुलो ब्रेक थ्रु स्ट्रेटेजी थिएन, मेरो ब्रेक थ्रु थियो त्यो सानो बिलिफ तोड्नु। आज म आफैलाई सानो फ्रेममा हेर्दिनँ, म आफैलाई ग्रो हुन पर्मिसन दिन्छु अनि म आफैलाई एक्सप्यान्ड हुन दिन्छु। र यो मेसेज जसले पनि सुनिरहनु भएको छ नि, याद राख्नुहोला, प्रायःजसो प्रब्लम बाहिर हुँदैन, प्रब्लम आफैमा हुन्छ। जबसम्म हामी आफैलाई सानो सोचमा बाँध्छौँ नि, तबसम्म रिजल्ट पनि सानो नै हुन्छ। आज आफैलाई एउटा प्रश्न सोध्नुहोस्, कुन बिलिफले मलाई रोकिराखेको छ? किनकि जुन दिन त्यो बिलिफ टुट्छ नि, त्यही दिन रियल ग्रोथ सुरु हुन्छ। Let's think bigger, let's rise higher, let's become the version we were meant to be. So तपाईँहरू पनि म जस्तै डिजिटल बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले मलाई एउटा म्यासेज सेन्ड गर्नुहोला, बाँकी सबै म गाइड गर्नेछु। Till then, stay safe, stay happy and bye bye.